नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। हामी नेपाल ताजामा विशेष गरी नेपाली फिल्मका बारेमा तपाईहरूलाई जानकारी दिने गर्दछौँ। बेला बखतमा पनि हामी फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरूलाई दिइरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरूलाई लिएर कुनै प्रकारको प्रतिक्रिया छ भने भिडियोको कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई सही र सत्य लागिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा धेरै पछि अभिनेता विराज भट्टको परिवारको बारेमा चर्चा गर्न गइरहेका छौँ। विराज भट्ट भन्ने बित्तिकै नेपाली फिल्ममा एक समय आफ्नो बलियो दबदबा कायम गरेका एक्सन स्टार हुन् नेपाली फिल्मका। अभिनेता विराज भट्टले नेपाली फिल्ममा एक्सनमा नयाँ ट्रेन्ड स्थापित गरेका थिए। जब उनको नेपाली फिल्ममा प्रवेश भयो त्यसपछि नेपाली फिल्ममा एक्सन फिल्मको लहर नै लागेको थियो। उनलाई लिएपछि फिल्म सुपरहिट हुन्छ र उनी नै एक्सन फिल्ममा हुनुपर्छ भन्ने एक समय निर्माता निर्देशकहरूमा सोच व्याप्त थियो। किनकि जब विराज भट्टले एक्सनमा आफूलाई स्थापित गरे, अर्थात् एक्सन फिल्ममा उनले आफूलाई बलियो रूपमा स्थापित गरे, त्यसपछि नेपाली फिल्ममा एक्सन फिल्म निर्माण गर्ने लहर चलेको थियो। उनले एक्सन फिल्ममा जुन प्रकारको ट्रेन्ड स्थापित गर्यो, एक्सनमा यो प्रकारका पनि दृश्यहरू राख्न सकिन्छ, यस प्रकारका एक्सन दृश्यहरूलाई पनि समावेश गर्न सकिन्छ भनेर जुन प्रकारको विराज भट्टले एउटा त्यो मानक स्थापित गरे, त्यसपछि नै हो नेपालमा एक्सन फिल्मको दबदबा सुरु भएको। र आजका दिन पनि एक्सन फिल्म निर्माण हुँदाखेरि वा एक्सन फिल्मको कुरा हुँदाखेरि विराज भट्टको नाम सबैभन्दा अगाडि आउने गर्दछ, किनकि विराज भट्टले आफूलाई एक्सन अवतारमा बढी प्रस्तुत गरेका छन्। करिब 2 दशक लामो फिल्म करियरमा 100 भन्दा बढी नेपाली फिल्ममा अभिनय गरेका अभिनेता विराज भट्टका प्राय फिल्महरू बक्स अफिसमा सुपरहिट छन्। उनले अभिनय गरेका फिल्मका गीत सङ्गीतहरू पनि दर्शकहरूले निकै रुचाएका छन्। एक समय यस्तोसम्म थियो कि अभिनेता विराज भट्टलाई फिल्ममा लिएपछि फिल्म प्रदर्शनभन्दा अगाडि नै मुनाफा कमाइसकेको हुन्थ्यो, किनकि विराज भट्टको त्यो प्रकारको क्रेज थियो। विराज भट्टलाई लिएपछि फिल्म प्रदर्शनभन्दा अगाडि नै सुरक्षित हुन्छ र फिल्म प्रदर्शन भएपछि राम्रो मुनाफा कमाउन सकिन्छ भन्ने विश्वास निर्माताहरूमा थियो। यसकारण पनि विराज भट्टलाई फिल्ममा लिएर लाखौँ खर्चन तयार हुन्थे निर्माताहरू र धेरै निर्माताहरूलाई विराज भट्टले धनी बनाएका छन्। उनलाई फिल्म साइन गर्ने बित्तिकै वितरकहरूले निर्मातालाई लाखौँ रुपियाँ दिने गर्दथे एडभान्सको रूपमा र फिल्म प्रदर्शन भएपछि निर्माताहरूले लाखौँ करोडौँ कमाएका छन्। अभिनेता विराज भट्टले धेरै निर्मातालाई काठमाडौँका घरधनी बनाएका छन्। अभिनेता विराज भट्टले पनि फिल्मबाट नेम र फ्रेम दुवै कमाएका छन्। अभिनेता विराज भट्टले नेपाली फिल्ममा आफ्नो बलियो रजगज हुँदाखेरि बालकोट स्थित रोज भिलेजमा 1 करोडभन्दा माथिको घर किनेका छन्। आजका दिन पनि उनी त्यही घरमा बस्दै आइरहेका छन्। नेपाली फिल्ममा आफ्नो बलियो दबदबा हुँदै गर्दा अभिनेता विराज भट्ट अचानक भोजपुरीतर्फ लागे। उनी भोजपुरी जानुलाई आफ्नो रहर नभएको बताउने गरेका छन्। भोजपुरी फिल्ममा आफ्नो डिमान्ड भएका कारण आफू भोजपुरी गएको र भोजपुरीमा पनि नेपाली फिल्म र नेपाललाई चिनाउन पाउँदा आफूलाई गर्व महसुस हुने भनेर विराज भट्टले बताउने गरेका छन्। विराज भट्टले भोजपुरी फिल्म इन्डस्ट्रीमा लगभग 7-8 वर्ष बिताइसकेका छन् र भोजपुरी मार्केटमा पनि आफूलाई विराज भट्टले उत्तिकै प्रभावशाली अभिनेताको रूपमा स्थापित गरिसकेका छन्। भोजपुरी फिल्ममा पनि उनले कैयन सुपरहिट फिल्म दिएका छन्। एक समय भोजपुरी स्टारहरूलाई उनी थ्रेट साबित भएका थिए। आजका दिन पनि विराज भट्टको भोजपुरी मार्केटमा उत्तिकै राम्रो माग छ र उनका फिल्महरू हेर्न दर्शकहरूको ठुलो भिड लाग्ने गरेको छ भोजपुरी मार्केटमा पनि। कतिपयले नेपाली फिल्मभन्दा भोजपुरीमा धेरै पैसा हुने भएका कारण पनि विराज भट्ट भोजपुरी लागेको भन्ने आरोप पनि लगाए, तर यो कुरा स्वीकार गर्ने पक्षमा विराज भट्ट छैनन्। आफ्नो भोजपुरीमा डिमान्ड भएकै कारण भोजपुरी फिल्म गरेको, तर पैसाका कारण भोजपुरी फिल्म नगरेको भन्ने कुरा विराज भट्टको छ। करिब 7-8 वर्ष भोजपुरी फिल्ममा रमाएपछि अभिनेता विराज भट्टले 4 वर्ष अगाडि फिल्म जय परशुरामबाट नेपाली फिल्ममा कमब्याक गरे।
तर यो फिल्मले विराज भट्टको कमब्याक सुखद बनाउन सकेन। यो फिल्म बक्स अफिसमा असफल भएपछि विराज भट्ट निराश भएका थिए र यो फिल्म असफल भएपछि उनी फेरि भोजपुरी मार्केटमा लागे। त्यसको 4 वर्षपछि अभिनेता विराज भट्टले आफ्नै निर्माण, निर्देशन र अभिनयमा फिल्म साङ्लो बनाए, जुन फिल्म गएको वर्ष प्रदर्शनमा आएको थियो। जब अभिनेता विराज भट्टले फिल्म साङ्लो निर्माणको घोषणा गरेका थिए त्यसबेला फिल्म वृत्तमा धेरै प्रकारका चर्चाहरू चलेका थिए। अब विराज भट्टको युग सकिएको, अब विराज भट्टले खेलेका फिल्म चल्दैनन्, अब विराज भट्टले फिल्म बनाउनु, फिल्म खेल्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु सरह रहेको भनेर विभिन्न खाले टिक्का टिप्पणी भए। तर विराज भट्टलाई के विश्वास थियो भने आफूलाई दर्शकहरूले अझै बिर्सेका छैनन्, आफू अभिनीत फिल्म हेर्न दर्शकहरू अझै पनि हल आउँछन् भन्ने विश्वासका कारण अभिनेता विराज भट्टले फिल्म साङ्लोमा लगानी गरे, निर्देशन गरे र अभिनय गरे। फलत विराज भट्टले जे सोचेर फिल्म बनाएका थिए त्यसमा फिल्म खरो रूपमा उत्रियो र दर्शकहरूले पनि राम्रो साथ दिए। यो फिल्मले बक्स अफिसमा मनग्गे पैसा कमायो, विराज भट्टलाई घाटा हुन दिएन। यो फिल्मबाट विराज भट्टले राम्रै मुनाफा कमाएको भन्ने जानकारी प्राप्त छ। यही कारण त अभिनेता विराज भट्ट अहिले साङ्लो 2 को तयारीमा छन्। यसले पनि उनका आलोचकहरूलाई मुख बन्द गरिदिएको छ। विराज भट्टले साङ्लो 2 को तयारी गर्नु भनेको साङ्लो बक्स अफिसमा हिट भएर नै उनले साङ्लो 2 का लागि तयारी थालेका हुन्। बुझिएअनुसार साङ्लो 2 लाई पनि विराज भट्ट आफैले निर्देशन, निर्माण र अभिनय गर्दैछन्। तर साङ्लो 2 मा विराज भट्टले अहिलेका चल्तीका एक अभिनेतालाई लिने भन्ने चर्चा फिल्म वृत्तमा छ, किनकि साङ्लोले मल्टिप्लेक्समा खासै राम्रो सोच पाएको थिएन। विराज भट्ट सिङ्गल थिएटरका अभिनेता भएका कारण उनलाई मल्टिप्लेक्समा सोच कम दिएको भन्ने चर्चा भएको थियो। अहिलेका चल्तीका एउटा अभिनेता लिएको भए साङ्लोले मल्टिप्लेक्समा पनि राम्रो सोच पाउने र राम्रो कमाइ गर्ने भन्ने चर्चा भएको थियो। यसकारण पनि अभिनेता विराज भट्टले साङ्लो 2 मा अहिलेका चल्तीका अभिनेता मध्ये एकजना लिने भन्ने चर्चा फिल्म वृत्तमा छ। दर्शकहरू भने अभिनेता विराज भट्ट र अभिनेता प्रदीप खड्कालाई एउटै स्क्रिनमा हेर्न चाहेका छन्, किनकि साङ्लो रिलिजको बेला प्रदीप खड्काले जुन प्रकारले साङ्लोको प्रचार गरेका थिए, जुन प्रकारको साङ्लोलाई शुभकामना दिएको थिए सामाजिक सञ्जालबाट, यसबाट पनि दर्शकहरू साङ्लो 2 मा प्रदीप खड्का र विराज भट्ट हुनुपर्छ भन्ने माग गरिरहेका छन्। र साङ्लोको रिलिजको बेला अभिनेता विराज भट्टले पनि प्रदीप खड्कालाई प्रेम गीत 3 का लागि शुभकामना दिएका थिए। उनीहरूबीच अहिलेसम्म भेटघाट नभए पनि सामाजिक सञ्जालको माध्यमबाट उनीहरूबीच निकै घनिष्ठ मित्रता कायम भएको छ। अब नेपाली फिल्मलाई निरन्तरता दिने भन्ने बताउँदै आएका अभिनेता विराज भट्ट लकडाउन यता आफ्नै निवास बालकोट स्थित रोज भिलेजमा परिवारसँग बस्दै आएका छन्। धेरैलाई थाहा छ अभिनेता विराज भट्टका दुई सन्तान छन्, दुवै छोरा हुन् र उनकी एक श्रीमती छिन् सरस्वती भट्ट, उनी हाउसवाइफ हुन्। अभिनेता विराज भट्ट लामो समय भोजपुरी फिल्मका लागि मुम्बई बस्ने गरेको भए पनि उनले परिवार भने नेपालमा नै राखेका थिए। अभिनेता विराज भट्टले सानैदेखि आफ्ना दुई छोरालाई सेन्ट्रो गाडीको सुख सुविधा दिएका थिए। तर अभिनेता विराज भट्टका प्रशंसकहरू अभिनेता विराज भट्ट किन आफ्नी श्रीमतीलाई सार्वजनिक कार्यक्रमहरूमा लिएर आउँदैनन् भन्ने धेरैलाई चासो छ, यो विषयमा जान्न खोजिरहेका छन्। साँच्चै अभिनेता विराज भट्टले निकै अपवाद एक दुई पटक मात्र आफ्नी श्रीमतीलाई लिएर मिडियामा सार्वजनिक भएका छन्। सन् 2013 मा अभिनेता विराज भट्टले पहिलो पटक आफ्नी श्रीमती र आफ्नो छोरासहित मिडियामा सार्वजनिक भएका थिए। त्यसपछि भने अभिनेता विराज भट्टले कहिले पनि आफ्नो श्रीमतीलाई मिडियामा ल्याएका छैनन्, न त आफ्ना सन्तानलाई नै मिडियामा लिएर आएका छन्। अभिनेता विराज भट्टलाई साङ्लो रिलिजको बेला केही पत्रकारहरूले किन परिवारलाई मिडियामा लिएर आउनुहुन्न भनेर प्रश्न पनि गरेका थिए। यस विषयमा अभिनेता विराज भट्टले आफ्नो श्रीमतीको नै त्यो चाहना रहेको, मिडियामा नआउने चाहना रहेको भन्ने जानकारी दिएका थिए। अभिनेता विराज भट्ट परिवारलाई मिडियामा लिएर आएर दुई चार दिन चर्चामा रमाउन चाहँदैनन्, न त विराज भट्टकी श्रीमती यो रङ्गीचङ्गी दुनियाँमा आफूलाई सामेल गराउन चाहन्छन्। आफ्नो श्रीमानलाई हरेक सुख दुःखमा साथ दिँदै आएकी सरस्वती भट्ट मिडियामा आएर दुई चार दिन चर्चामा रमाउन चाहेकी छैनन्। यसकारण पनि विराज भट्टले श्रीमतीलाई मिडियामा लिएर आउने गरेका छैनन्, न त सरस्वती भट्टले नै मिडियामा आउने कुनै सोच बनाएकी छन्, न त उनको कुनै त्यो चाहना नै छ। यसकारण पनि विराज भट्टलाई परिवारसँग मिडियामा दर्शकहरूले देख्न पाएका छैनन्। दर्शकहरू भने विराज भट्ट र उनकी श्रीमतीलाई एउटा अन्तर्वार्तामा हेर्न निकै प्रतीक्षा गरेर बसिरहेका छन्। अब त्यो कहिले पुरा हुन्छ त्यो भने हेर्न बाँकी नै छ। अभिनेता विराज भट्टले फिल्म साङ्लो रिलिजको बेला आफ्नो हरेक सुख दुःखमा श्रीमतीले साथ दिएको र आफू जुन स्थानमा आजका दिनमा छु त्यसको पछाडि श्रीमतीको हात रहेको र आफ्नो जीवनको सबैभन्दा नजिकको साथी र सबैभन्दा मिल्ने साथी नै श्रीमती रहेको भनेर बताएका थिए। उनले अन्तर्वार्तामा आफ्नो परिवारको कुरा हुँदा श्रीमतीले आफ्नो लागि गरेको त्याग तपस्याको कहिले पनि चर्चा गर्न कन्जुसाइ गर्ने गर्दैनन्। यसबाट पनि थाहा हुन्छ उनी अभिनेता विराज भट्ट आफ्नो श्रीमतीलाई कति प्रेम गर्छन् भन्ने कुरा। तपाईँहरूलाई अभिनेता विराज भट्टको परिवार कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य बताउनुहोला। हस्, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।